यो नाङ्गो तार व्यवस्थापनमा वडाले के कस्तो रूपमा अग्रसरता देखाएको छ?
नाम।
मेरो नाम विजय पौडेल, म माथि मौजाबाट प्रतिनिधित्व गर्छु। पुरानो सरकार अथवा पुरानो जनप्रतिनिधिहरूको पालामा नाङ्गो तार व्यवस्थापनका लागि केही कदमहरू उठे। वडा नम्बर 9, साबिक वडा नम्बर 9 मा चाहिँ केही कालो तार हाल्ने व्यवस्थापनका कार्यहरू भए, तर पनि जुन ठाउँमा बसोबास छ, जहाँ भौगोलिक रूपमा 5-7 घर बसोबास छन्, त्यहाँ गएर अन्तिम चरणमा तार व्यवस्थापन भएन। अहिलेको सरकार, अहिलेको हाम्रो जनप्रतिनिधिज्यू गन्जमान सरलाई मैले योभन्दा अगाडि मैले हजार पटक, मैले धेरै पटक मैले प्रश्न राखेँ, तर उहाँबाट यो यस्तो उत्तर आएन। आयो त सीमित अगाडि मात्रै सीमित भए। यसको साथै वडाले यो बिजुली पोल पोलमा बल्बहरू व्यवस्थापन गरेको रहेछ। त्यसमार्फत पनि 5वटा बल्ब मेरो वडामा उपलब्ध भएका थिए, तर पनि त्यो चट्याङ मार्फत 1 महिना 2 महिनामै ती विस्थापित भए। वडाबाट भनियो कि सुधारका कामहरू भइरहेका छन्, माथि मान्छे जान्छन्, त्यसको सुधार हुन्छ, एक हप्ताभित्र हुन्छ भनियो। आज 2 महिना बितिसक्दा पनि ती बल्बहरू बल्न सकेका छैनन्। वडा के कार्यमा के कुराले चुक्यो, यसको उत्तर पाउन पाए म निकै गौरवान्वित हुन्थेँ। अनि एउटा ऐतिहासिक पुरातात्विक कुराहरू छ। यो विजयपुर कोट व्यवस्थापन कुरामा अहिले धार्मिक रूपमा पनि निकै गन्तव्यका योजनाहरू निकै अग्रसर रूपमा छन्। यो वडाले यस वडाले धार्मिक पुरातात्विक रूपमा त्यस्ता पुरातात्विक स्थलहरूलाई के कसरी लिएको छ? अनि यो हाते ट्र्याक्टरको व्यवस्थापनको कुरा, यो जुन सीमित यो हाते ट्र्याक्टरको कुराहरूलाई चाहिँ निकै गम्भीरतापूर्वक लिइदिनु होला। अहिले गाउँघरमा गोरुहरू एकदम विस्थापित भइसकेको अवस्था छ। हाते ट्र्याक्टर दिइन्छ, सीमित व्यक्तिहरूलाई दिइन्छ, तर पनि यो हाते ट्र्याक्टर दिइसकेपछि त्यो वरिपरिको व्यक्तिहरूले सही रूपमा त्यसको सदुपयोग गर्न, तर पनि यो एउटा सोच्न पर्ने कुरा हो म्याम। अनि यो आठीघर मौजा एउटा पर्यटक रूपमा एकदम गन्तव्यको स्थल अहिले निकै चर्चाको विषय नै छ, तर बाटो व्यवस्थापन, पर्यटक प्रवर्धन, कृषि रोजगारीको रूपमा वडाले के कस्ता कदमहरू अघि बढाएको छ,